विश्व बाघ दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। पाटेबाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29मा विश्व बाघ दिवस मनाइन्छ। All Nepal Road Show Education Fair, Butwal, 14th August। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले उक्त घोषणा गरेसँगै विश्व बाघ दिवस मनाउन थालिएको हो। नेपालमा पनि दिवसका अवसरमा वन तथा वातावरण मन्त्रालयले विभिन्न कार्यक्रम गर्दै आएको छ। विश्व बाघ दिवसका अवसरमा चितवन राष्ट्रिय निकुञ्ज परिसरमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले बाघको संरक्षण क्षेत्रमा चुनौती र अवसरको बावजुद सरकारले आवश्यक लगानी गर्न नसकेको बताउनुभयो। उहाँले बाघ लगायतका जीवजन्तु संरक्षणमा तिनै तहको सरकार मिलेर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका निमित्त महानिर्देशक हरिभद्र आचार्यले बाघ जस्तो सुन्दर प्रजातिलाई बचाउन जरुरी रहेको बताउनुभयो। सन् 2022मा गरिएको पछिल्लो राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 रहेको छ। नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै वृद्धि भएसँगै यिनको व्यवस्थापन, मानव बाघ द्वन्द्व, वासस्थान लगायत विविध चुनौती समेत देखिँदै आएको छ।
कर्मीहरू, राजनीतिज्ञहरू सबैलाई म वन तथा वातावरण मन्त्रालयको तर्फबाट विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा समस्याहरूमा केही थुप्रै कामहरू छन् र एउटा अवसर लगानी थप्नुपर्ने कुरा छ, जसमा मन्त्रालय निरन्तर प्रयासरत रहेको छ। संरक्षणको क्षेत्रमा जति चुनौतीहरू थपिएका छन्, जति अवसरहरू सिर्जना भएका छन्, त्यसको तुलनामा हामीले लगानी गर्न सकेको छैन नेपाल सरकारले। र हामी प्रयासरत के छौँ भने हामी तिनटै तहको सरकार मिलेर जुन अवसरहरू छन् त्यसलाई उपयोग गर्नका लागि र जुन समस्याहरू छन् त्यसलाई समाधान गर्नका लागि पहिलो चरण भनेको यस क्षेत्रमा लगानी बढाउने नै हो र यसलाई हामी आगामी दिनमा बढाउनेछौँ। र दोस्रो पार्टमा द्वन्द्व कम गर्ने नै हो र द्वन्द्व समाधानको उपायको पार्टमा अघि मैले पनि बाघ प्रजातिबाट आएको सन्देशमा केही कुरा राखेका छौँ। उत्तम बाटो त्यही हो, हामीले एक दोस्रोको क्षेत्रमा एन्क्रोच नगरौँ। यदा कदा हुने घटनाक्रमलाई कानुनका तरिकाले, व्यवहारिक तरिकाले, लगानीका तरिकाले र संरक्षणको विशेष कार्यक्रमहरू तय गरेर हामीले त्यसलाई समाधान गर्न सक्छौँ।
निकुञ्जको भ्रमण गर्न नै आउँछन् भने हामीले यस्ता सुन्दर प्रजातिलाई बचाउन सक्यौँ भने हिजोको दिनमा केही योसँग टकराव पर्दाखेरि दुःख पाइयो, दुःख साथसाथै अझै पनि चुनौती छ, चुनौती सधैँ रहिरहन्छ, तर चुनौतीलाई हामीले अवसरमा परिणत गरेको धेरै उदाहरणहरू छ। ती उदाहरणहरू लिएर अझै त्यसलाई थप संरक्षणसँग जोड्ने, पर्यावरणसँग जोड्ने, आय आर्जनसँग जोड्ने र त्यसमा मुख्य भूमिका चाहिँ बाघको भन्दा पनि मान्छेको नै हुन्छ भन्ने मूल नाराका साथ हामी यहाँ जम्मा भएका छौँ। यो समुद्घाटन समारोहमा धेरै विषयहरू श्रीमान सचिवज्यूले पनि, सिडिओ साहबले पनि र अरू वक्ताहरूले पनि राख्नुभएको छ। म यहाँहरूको जुन यहाँ वचन राखिदिनु भयो त्यसलाई एकदमै हार्दिकताका साथ ग्रहण गर्दै निकुञ्जको तर्फबाट गर्नुपर्ने सहजीकरण स्थानीय समुदायको हकमा होस् या बाघको संरक्षणमा अरू पारिस्थितिकीय प्रणालीको कुरादेखि।
All Nepal Roadshow Education Fair, Butwal, 14th August 2025. Time 10 a.m. to 2 p.m. Venue Level 3, Lumini Digital Arts Building, Milan Chowk, Butwal. Contact 98570 39614. Study in Australia, New Zealand, UK, USA, Canada. Kangaroo Education Foundation, Butwal.